ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सतचराचरं। दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई स्वागत छ चारकुने टेलिभिजनमा। र सदा चाहिँ यो हप्ता पनि म हप्ताको राशिफल लिएर उपस्थित भएको छु। आज विशेष गरी जुन 22 सोमबारबाट जुन 28 आइतबारसम्म अर्थात् असाढ महिनाको 8 गतेबाट 14 गतेसम्मका राशिफललाई मैले प्रस्तुत गर्दैछु। यसै क्रममा यो हप्ता जसको जन्मदिन वा म्यारिज एनिभर्सरी वा अन्य विशेष दिन परेको छ भने यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै राशिफलको सिरिजलाई अगाडि बढाउँदछु। सर्वप्रथम मेष राशितर्फ लागौँ। मेष राशि हुने दर्शकहरूका निमित्त एउटा कुनै नयाँ किसिमका अवसरहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। कामको शैलीमा केही परिवर्तन गर्नु यहाँका लागि राम्रो हुने भयो। विशेष गरी पारिवारिक रूपमा ज्यादातर खर्च हुने अवसरहरू छन्। रोजगारीका प्राप्तिका निमित्त ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। प्रेममा ज्यादातर उत्साहित भइनेछ। जीवनसाथीले यहाँबाट ठुलो आशा अपेक्षा गर्नुहुनेछ। व्यापार र करियरका विषयमा यहाँको छलफल वा कुनै प्लानिङहरू बन्न सक्छ। अनावश्यक चिजको विषयमा विवाद नगर्नु राम्रो हुने भयो। परिवारका कुनै पनि सदस्यका विषयमा स्वास्थ्यसँग सम्बन्धित चिन्ता रहनेछ। खानामा ख्याल गर्नुहोला। पैसामा अनावश्यक किसिमका खर्चहरूले यहाँलाई दुःख दिनेछ। त्यसै गरी यो हप्ता परिवारको विशेष देखभाल गर्नु, विशेष स्याहार सुसार गर्नु यहाँका लागि ठुलो कर्तव्य बन्नेछ। र मङ्गलबार र बुधबार कुनै पारिवारिक रूपमा कुनै नराम्रा घटनाहरू पनि घट्न सक्छन्, ख्याल गर्नुहोला। जो ड्राइभिङ गर्नुहुन्छ उहाँले विशेष ख्याल गर्दै ड्राइभिङ गर्नुहोला। यहाँले यो हप्ता अझै राम्रो बनाउनका लागि हनुमानजीका स्तोत्रहरू वा हनुमान चालिसाका पाठहरू वा श्रवणहरू गर्नु यहाँका लागि राम्रो हुनेछ। वृष राशितर्फ लागौँ। वृष राशिमा विशेष गरी स्वास्थ्य अनुकूल हुनेछ। जो पार्टनरसिपमा व्यापार व्यवसाय गर्नुहुन्छ उहाँका लागि प्रशस्त मात्रामा फाइदाका अवसरहरू सृजना हुनेछ। वित्तीय अवस्थाहरू राम्रो हुने भयो। रोकिएका कामहरू समयमै यहाँका सम्पन्न हुनेछन्। विद्यार्थी वर्गहरूका निमित्त समय अत्यन्त उपयुक्त रहेको छ। यदि यहाँ नयाँ जागिर खोज्दै हुनुहुन्छ भने बुधबार वा बिहिबार यहाँले प्रयत्न गर्न सक्नुहुने भयो। विवाहित जीवनमा सकारात्मक किसिमका परिवर्तनहरू आउन सक्छन्। यहाँले जीवनसाथीलाई प्रशस्त मात्रामा खुसी बाँड्न सक्नुहुनेछ, खुसी दिन सक्नुहुनेछ। आफ्नो मनमा भएका शब्दहरूलाई, आफ्नो मनमा भएका भावनाहरूलाई प्रेमी प्रेमिका बीचमा साटासाट पनि गर्न सक्नुहुने भयो। समग्रमा यो हप्ता अत्यन्त सकारात्मक र मजबुत किसिमले व्यतीत हुनेछ र नयाँ करियरका हिसाबले पनि मङ्गल अनुकूल रहनका कारणले नयाँ करियरका हिसाबले पनि यो हप्ता महत्त्वपूर्ण रहनेछ वा नयाँ कामका सिर्जनाहरू वा नयाँ कामका रोजगारीका अवसरहरू वा काम परिवर्तन गर्नेहरूका लागि पनि यो हप्ता राम्रो रहने भयो। घरको वातावरण केही हदसम्म नकारात्मक उहाँको यहाँको परिस्थितिभन्दा भिन्न रहनेछ। अनावश्यक किसिमका चिन्ताहरू घरसँग सम्बन्धित, गृहसँग सम्बन्धित रहनुहुनेछ। जति पनि शुभचिन्तकहरू छन्, शुभचिन्तकहरू यो हप्ता यहाँको स्वार्थी बनेर जानेछन्, त्यसैले ख्याल गर्नुपर्ने भयो। विचार नगरी पनि कुनै पनि कामहरू नगर्नुहोला। कठोर शब्दहरू सकेसम्म नबोल्नुहोला, यो नै यहाँका लागि राम्रो भयो। प्रशस्त मात्रामा पानी पिउनु, त्यसै गरी शुद्ध खानेकुराहरू खानु यहाँका लागि राम्रो हुनेछ। यो हप्ता अझै अनुकूल बनाउनका लागि भगवान शिवजीको उपासनाहरू, स्तोत्रपाठहरू वा भगवान शिवजीको बेलपत्रद्वारा उपासना गर्न सकिन्छ। मिथुन राशितर्फ लागौँ। मिथुन राशि हुने विशेष व्यक्तिहरूका निमित्त कार्यक्षेत्रको वातावरण अत्यन्त अनुकूल रहनेछ। यहाँको आत्मविश्वास बढ्नेछ, आय पनि वृद्धि हुनेछ, परिवारमा खुसी रहनेछ। हप्ताको सुरुवातमा करियरका विषयमा नयाँ अवसरहरू यहाँलाई प्राप्त हुने भयो। घरमा नयाँ किसिमका योजनाहरू बढ्नेछन् र त्यसै गरी यहाँहरूको पारिवारिक वातावरण पनि अत्यन्त अनुकूल र घुलमिल किसिमको रहनेछ। हप्ताको अन्त्यमा कुनै मनोरञ्जन क्षेत्रमा यहाँको रुचि वा भ्रमण हुन सक्ने प्रबल किसिमका सम्भावनाहरू रहेको छ। मानसिक रूपमा केही हदसम्म व्याकुल रहनेछ, त्यसैले सकेसम्म कुल हुने कोसिस गर्नुहोला। प्रशस्त मात्रामा पानी पिउनु यहाँका लागि अनुकूल रहने भयो। यहाँको व्यक्तित्व कति पनि कमजोर हुन नदिनुहोला र मङ्गलबार केही नयाँ समस्याहरू उब्जाउ हुन सक्छन्, त्यसैले त्यस दिनमा विशेष ख्याल गर्नुहोला। आर्थिक चुनौतीहरू रहनेछ, खर्चको नियन्त्रण गर्नु यहाँका लागि ठुलो चुनौती बन्नेछ। यहाँका लागि गणपति भगवानलाई पूजा गर्नु, लड्डुहरू चढाउनु, दुबहरू चढाउनु यो हप्ता सकारात्मक बनाउनका लागि ठुलो हतियार साबित हुनेछ। कर्कट राशितर्फ लागौँ। आफ्नो कदम पुरा गर्नका लागि, आफ्नो सपना पुरा गर्नका लागि यो हप्ता ठुलो अवसर बनेर आएको छ, त्यसैले यो ठुलो अवसर पनि हो। पुराना योजनाहरू सकेसम्म पुरा गर्ने प्रयास गर्नुहोला। माङ्गलिक कामका नयाँ नयाँ किसिमका डिजाइनहरू हुनेछन्। प्रयासहरू, यहाँले गरेका प्रयासहरू सफलतातिर जानेछन्। परिवारको समर्थन र साथ यहाँलाई पूर्ण रूपमा मिल्ने भयो। व्यापारमा लाभ मिल्नेछ, आयमा वृद्धि हुनेछ। हप्ताको सुरुमा मन केही अप्रसन्न रहनेछ, त्यसैले आफूलाई सकेसम्म प्रसन्न राख्ने कोसिस गर्नुहोला। पुराना ऋणहरू छन् भने चुक्ता गर्ने कोसिस गर्नुहोला, जसका कारणले पछि यहाँलाई भारी पर्न सक्छ। सङ्क्रामक किसिमका रोगहरूका कारणले बिरामी पर्न सकिन्छ, ख्याल गर्नुहोला। अनावश्यक ठाउँमा पैसा खर्च गर्नु यहाँका लागि बर्बादीको कारण बन्न सक्छ, त्यसैले पैसा खर्च गर्दा विशेष ख्याल गर्नुहोला। शुभचिन्तकहरूको चित्त कति पनि नदुखाउनुहोला। बहुमूल्य चिजहरू हराउने वा चोरीका प्रबल सम्भावनाहरू छन्, ख्याल राख्नुपर्ने भयो। कुनै पनि गलत निर्णय गरिएको छ भने यसलाई सच्याउनुहोला। यो हप्ता निर्णय सच्याउने महत्त्वपूर्ण अवसर पनि हो। विवाहित जीवनमा केही हदसम्म तनाव प्राप्त हुन सक्छ। प्रेमी जोडीहरूका लागि सफलता मिल्नेछ भने विद्यार्थीवर्गमा मध्यम किसिमका सफलताहरू रहेको छ। यो हप्ता अझै समाधानका लागि कुकुरहरूको सेवा गर्नु वा कुनै अनाथ व्यक्तिहरूलाई भोजनहरू गराउनु अनुकूल रहनेछ। सिंह राशितर्फ लागौँ। सिंह राशिको विषयमा चर्चा गर्नुपर्दा विशेष गरी व्यापारमा राम्रो सफलताका योगहरू पनि बनेको छ। यहाँको क्षमता वृद्धि गर्ने कोसिस गर्नुहोला। शुक्रबार कुनै महत्त्वपूर्ण उपहारहरू वा कुनै बहुमूल्य चिजहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। रोजगार भएका व्यक्तिहरूलाई पदोन्नतिका योगहरू पनि बनेका छन्। कुनै कामहरू रोकिएका योजनाहरू कामहरू छन् भने यो हप्ता यहाँले सुरु गर्न सक्नुहुनेछ। प्रेमिकाले वा प्रेमीले विवाहका लागि प्रस्तावहरू लिएर जान सक्नुहुनेछ। यो हप्ता यहाँका लागि अनुकूल रहनेछ। रचनात्मक कार्यहरूमा रुचि राख्नुहुनेछ। सप्ताहको अन्तिममा कुनै शुभ समाचारहरू पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ वा सुन्न सक्नुहुनेछ। परिवारमा झगडाका सम्भावनाहरू प्रबल बनेका छन्, त्यसैले आफूलाई सम्हालेर राख्नुहोला। जीवनसाथीलाई पूर्ण रूपमा समय दिनका लागि यदि भ्याउनु भएन भने जीवनसाथी यहाँबाट टाढा हुने वा रिसाउने पनि सम्भावनाहरू छन्, त्यसैले आफ्नो ख्याल गर्नु पर्यो। स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। कुनै पनि शब्दहरू बोल्दा विवादित हुने किसिमका शब्दहरू घरमा बिल्कुल प्रयोग नगर्नुहोला। शत्रुहरूले यहाँका विषयमा भ्रमपूर्ण किसिमका प्रचारहरू, खबरहरू गर्नेछन्, त्यसैले आफूलाई सतर्क बनाएर राख्नुहोला। बुधबार विशेष गरी आफ्नो जीवनसाथीको स्वास्थ्य वा सन्तानहरूको स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। यो हप्ता विशेष गरी कुनै पनि खराबीबाट बच्नका लागि महामृत्युञ्जय स्तोत्रका पाठहरू, मन्त्रहरू, श्रवणहरू, जपहरू यहाँले गर्न सक्नुहुनेछ। कन्या राशितर्फ लागौँ। कन्या राशि हुने दर्शकहरूका निमित्त जो व्यक्ति विवाहका लागि योग्य हुनुभएको छ उहाँका लागि विवाहका प्रस्तावहरू आउन सक्छन्, त्यसैले विवाह गर्न चाहने व्यक्तिहरूले तयार भएर रहनुहोला। जो करियर क्षेत्रमा हुनुहुन्छ, काममा पूर्ण रूपमा मान सम्मान यहाँलाई प्राप्त हुनेछ। यो हप्ता भूमि तथा सम्पत्ति सम्बन्धी मुद्दा मामिलाहरू यदि यहाँका छन् भने समाधानतर्फ लिएर जानुहोला वा त्यसलाई कुनै पैसा दिएर वा मिलाउनु पर्ने छ भने मिलाउनु नै राम्रो हुनेछ। योभन्दा पछाडि जाँदा यहाँलाई झन् समस्याका अवस्थाहरू प्राप्त हुन सक्छन्। नयाँ सम्पत्तिहरू खरिद बिक्री गर्नुपर्ने छ भने पनि समय अनुकूल रहेको छ। शरीरमा कुनै चञ्चलताहरू रहनेछन् वा असहज अवस्थाहरू प्राप्त हुनेछन्, ख्याल गर्नुहोला। व्यक्तित्वलाई सकेसम्म सुधार गर्ने कोसिस गर्नुहोला। उच्च अधिकारीहरू यहाँको पूर्ण रूपमा समर्थनमा रहनेछन्। ठुला व्यक्तिहरूको साथ र सहयोग मिल्नेछ। पारिवारिक आम्दानी वृद्धि हुनेछ। यहाँलाई कुनै नयाँ योजनाहरू बनाउनका लागि यो हप्ता अनुकूल देखिन्छ। सम्बन्धहरूका विषयमा साना साना कुराहरूमा पनि ख्याल गर्नुहोला, किनकि यहाँले बोलेका वा यहाँले गरेका साना व्यवहारहरू पनि अत्यन्त संवेदनशील भएर यो हप्ता आउनेछ। हप्ताको अन्त्यमा समस्याहरूको समाधान हुनेछ। विशेष गरी शनिबार परिवारमा कलहका अवस्थाहरू छन्, ख्याल गर्नुपर्ने भयो। उच्च रक्तचाप तथा किडनीसँग सम्बन्धित बिरामीहरूले आफ्नो स्वास्थ्यमा अत्यन्तै ख्याल गर्नुहोला। मानिसहरूले यहाँहरूको पछाडि पूर्ण रूपमा कुरा काट्ने वा नराम्रा किसिमका भ्रामक प्रचारहरू गर्न छोड्ने छैन, त्यसैले ख्याल गर्नुपर्ने भयो। यो हप्ता अझै सुधारका लागि भगवान सूर्यनारायणको उपासनाहरू, त्यसै गरी सक्खर, चाकु वा गहुँ यी आदिको सेवन, गहुँका रोटीहरू वा गहुँका परिकारहरू यहाँले खानुभयो भने यो हप्ता अझै ज्यादातर सुधार यहाँको हुनेछ।
Marriage celebrant in Sydney. Our services: legal marriage and registration, religious activities from birth to death, matrimonial services. Celebrant Guru अब आफ्नै नेपाली सिभिल सेलिब्रेन्टबाट।
Pandit Prakash Dudhari, Sydney, Australia. Mobile 61411838449. Email panditdudhari@gmail.com. Website www.celebrantguru.com.au.
कम खर्च र थोरै झन्झटमा नै काम पक्का।
तुला राशितर्फ लागौँ। तुला राशि हुने दर्शकहरूका निमित्त यो हप्ता उपलब्धि किसिमको हप्ता छ। यस मानेमा कि याभन्दा अगाडि गर्नुभएको यहाँको मेहनत, यहाँको परिश्रमको फल यो हप्ता आउनेछ। अवरुद्ध कामहरू पुनः सुचारू हुनेछन्। खेलकुदमा विशेष रुचि यहाँहरूको लाग्नेछ। सामाजिक गतिविधिहरूमा यहाँको भाग रहनेछ वा यहाँले भाग लिनुहुनेछ। आध्यात्मिक विचारहरू यो हप्ता यहाँलाई प्रभावित बनाउनेछ। पुरानो घर निर्माणका लागि यो हप्ता वा पुनर्निर्माणका लागि यो हप्ता अत्यन्त शुभ रहेको छ। वैवाहिक सम्बन्धहरू यहाँको प्रगाढ बनेर जानेछ। जिम्मेवारी बढ्नेछ। जो सुगरद्वारा पीडित हुनुहुन्छ उहाँले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। शुक्रबार यहाँको पति वा पत्नीको स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। कामको तनाव ज्यादातर वृद्धि हुनेछ। व्यापार व्यवसाय अचानक रूपमा ठुलो लगानी गर्नुपर्ने वा कुनै अचानक रूपमा घाटा बेहोर्नुपर्ने अवस्थाहरू आउन सक्छन्, त्यसैले ख्याल गर्नुपर्ने भयो। आफूभन्दा ठुलो व्यक्ति वा कार्यालय क्षेत्रमा उच्च अधिकारीद्वारा यहाँलाई कुनै सताउने वा नराम्रा किसिमका टर्चरहरू दिने प्रबल सम्भावनाहरू छन्, त्यसैले आफूलाई विशेष ख्याल वा तम तयारी बनाएर राख्नुहोला। यो हप्ता अझै मजबुत र अनुकूल बनाउनका लागि सूर्य आदित्य हृदय स्तोत्रको पाठ वा श्रवण महत्त्वपूर्ण र अनुकूल यहाँलाई रहनेछ। वृश्चिक राशितर्फ लागौँ। यहाँका साथी सङ्गीहरूका सहयोगका कारणले महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। यहाँलाई नयाँ कार्य गर्नका लागि नयाँ प्रेरणा उत्प्रेरणाहरू मिल्नेछन्। गुरु वा आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद यहाँलाई प्राप्त हुनेछ। यहाँको गतिविधि क्षेत्रमा विशेष गरी वृद्धि हुनेछ। सबैभन्दा पहिले नै आवश्यक कार्यहरू यहाँले पूर्ण गर्नका लागि यहाँले कदम चाल्नुभयो भने अझै राम्रो हुने भयो। सरकारी काममा सफलता मिल्ने समयहरू आएको छ। समयको पर्याप्त रूपमा उपयोग गर्नका लागि यो हप्ता राम्रो रहेको छ। जीवनसाथीप्रतिमा नयाँ प्रेम र जीवनसाथीको साथ र सहयोग यहाँलाई पूर्ण रूपमा मिल्नेछ। व्यक्तिहरूले यहाँको भावनाहरू विशेष गरी यहाँका विचारहरू, तौर तरिका, योजनाहरू मजाक बनाउनेछन्। त्यसैले हरेक योजनाहरू सामाजिक समाज वा अरू व्यक्ति सामु नभन्नु नै यहाँका लागि राम्रो हुने भयो। हप्ताको सुरुमा कुनै पनि ठुला निर्णयहरू वा ठुला योजनाहरू सुरुवात नगर्नु राम्रो हुने भयो। प्रेम मामिलाका विषयमा ज्यादातर उत्साहित नहुनुहोला। प्रेमी वा प्रेमिकाको भावना बुझ्नु यहाँका लागि अनुकूल हुनेछ। विद्यार्थीहरूले आफ्नो पढाइमा ज्यादातर ध्यान कम गर्नेछन्, त्यसैले पढाइमा धेरै ध्यान गर्नुहोला। गर्भवती जो महिलाहरू हुनुहुन्छ उहाँले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। यो हप्ता यहाँका लागि अझै अनुकूल बनाउनका लागि जौ, कालो कपडाहरू दान गर्नु यहाँका लागि राम्रो रहनेछ। धनुराशितर्फ लागौँ। धनुराशि हुने व्यक्तिहरूका निमित्त पति वा पत्नीका व्यवहारका कारणले प्रसन्न भइनेछ। यो हप्ता व्यापारमा नयाँ सफलता, जोस जाँगर र उत्साह मिल्नेछ। नयाँ प्रेम सम्बन्धहरू यहाँको विकसित हुनेछ। विद्यार्थीवर्गहरूले उच्च शिक्षाका लागि नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ। व्यापारिक यात्राहरू हुन सक्छ। प्रतिरक्षा प्रणाली, शरीरको प्रतिरक्षा प्रणाली यहाँले वृद्धि गर्नुहोला। उच्च अधिकारी वा श्रेष्ठतम व्यक्तिहरूलाई बाट यहाँको प्रशस्त मात्रामा प्रशंसा, साथ र सहयोग प्राप्त हुनेछ भने पारिवारिक वातावरण पनि अनुकूल रहनेछ। हप्ताको सुरुमा विशेष गरी जीवनसाथीको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, ख्याल गर्नुहोला। टेक्नोलोजीसँग जोडिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँले नयाँ किसिमका समस्याहरूको यो नयाँ समस्याहरूसँग फेस गर्नुपर्ने हुनसक्छ, नयाँ समस्याहरू आउन सक्छन्, त्यसैले ख्याल गर्नुहोला। क्रोधमा कुनै पनि निर्णयहरू नलिनुहोला र क्रोधलाई नियन्त्रण गर्नुहोला। परिवर्तनलाई स्वीकार गर्नुपर्नेछ। यहाँको मनोबल घटाउन कति पनि नदिनुहोला। विशेष गरी बुधबार र बिहिबार समस्या बढ्न सक्छ, ख्याल गर्नुहोला। यो हप्ता यहाँले भगवान विष्णुजीका विष्णु सहस्रनामको स्तोत्र पाठ वा श्रवण यहाँलाई सकारात्मक ऊर्जा र सकारात्मक बाटोमा लाग्नका लागि एउटा ठुलो पहल कदमी वा ठुलो मार्गदर्शक बन्नेछ। मकर राशितर्फ लागौँ। मकर राशि हुने व्यक्तिहरूले विशेष गरी विरोधीहरू प्रशस्त मात्रामा सक्रिय हुँदाहुँदै पनि अन्तिममा विजय यहाँको हुनेछ। यहाँको विशेष गरी शरीरको प्रतिरक्षा प्रणाली वा शारीरिक क्षमतामा वृद्धि हुनेछ। परिवारका सदस्यहरूमा का निमित्त धेरै खर्च गर्नुपर्ने समय रहेको छ। यहाँको समयलाई सार्थक प्रयोग गर्न कोसिस गर्नुहोला। हप्ताको बिचमा कुनै शुभ समाचारहरू पनि प्राप्त हुनेछन् भने रोजगारदाताहरूका निमित्त लाभदायक किसिमको समय रहेको छ। आवश्यक काममा साथीहरू, शुभचिन्तकहरूको प्रशस्त मात्रामा साथ र सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आफैलाई कमजोरी नठान्नुहोला र आफ्ना कमजोरीलाई सकेसम्म सुधार गर्ने कोसिस गर्नुहोला। अरूमाथि जिम्मेवारी थोपर्नका लागि वा जिम्मेवारी आफूले गरेको गल्तीको कमजोरी अरूलाई दिने कोसिस नगर्नुहोला। आफूले कमजोरीलाई स्वीकार गर्ने कोसिस गर्नु। यो हप्ता यहाँका लागि राम्रो हुनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि केही हदसम्म शरीरमा देखिनेछन्, ख्याल गर्नुपर्ने भयो। खाने र पिउने कुराहरूमा कति पनि लापरवाही नगर्नुहोला। शुक्रबार र शनिबार विशेष होसियार स्वास्थ्यमा रहनुपर्नेछ।
बच्चाहरूको शिक्षाका विषयमा यहाँ धेरै चिन्तित हुनेछ। लामा लामो यात्राहरूबाट बस्ने कोसिस गर्नुहोला। हलचल वा अनावश्यक किसिमका हडबड यहाँले नगर्नै राम्रो हुने भयो। अरू ग्रहहरू हिसाबले यो हप्ता अनुकूल रहेको छ। यो हप्ता यहाँका लागि विशेष गरी ज्यादातर पानी पिउनु, ज्यादातर सक्खरहरू प्रयोग गर्नु, शरीरलाई र सकारात्मक किसिमका कुनै मोटिभेसनल किसिमका भिडियोहरू, सकारात्मक किसिमका कुनै भिडियोहरू यहाँलाई श्रवण गर्नु यो हप्ता राम्रो हुनेछ। कुम्भ राशितर्फ लागौँ। कुम्भ राशि हुने दर्शकहरूका निमित्त विशेष गरी करियर क्षेत्रमा ठुला ठुला किसिमका परिवर्तनका योगहरू बनेको छ। बौद्धिक सम्बन्ध तीव्र भएर जानेछ। यदि यहाँ नयाँ घर वा नयाँ वाहन किन्दै हुनुहुन्छ भने आफूले मन परेको वाहन वा घर यो हप्ता यहाँले खरिदका लागि योजनाहरू वा खरिद नै गर्न सक्नुहुनेछ। परिवारमा शान्ति र खुसी मिल्नेछ। नयाँ पार्टनरहरू व्यवसायमा थप्न सकिनेछ। यहाँको सोच अत्यन्त प्रबल बलियो बनेर जानेछ। यदि यहाँ कुनै अन्तर्वार्तामा कामका लागि कुनै अन्तर्वार्तातिर जाँदै हुनुहुन्छ भने अवश्य पनि यहाँलाई सफलताका योगहरू पनि बनेको छ। प्रेम सम्बन्धमा कुनै तनावहरू टकरावहरू आउन सक्छन्, ख्याल गर्नुहोला। यहाँलाई साथीहरूको प्रशस्त मात्रामा साथ र सहयोग यो हप्ता मिल्नेछ। सेयर बजारमा लगानी गर्ने व्यक्तिहरूका निमित्त अनावश्यक किसिमका हल्ला वा अनावश्यक किसिमका तनावहरू यहाँले बेहोर्नु पर्नेछ। बच्चाहरूको स्वास्थ्यका विषयमा यहाँ चिन्तित हुनुहुनेछ। स्वास्थ्यमा केही समस्याहरू पनि देखिनेछन्, ख्याल गर्नुहोला। घरमा खर्चहरू बढ्नेछन्। भ्रमलाई यहाँले सकेसम्म मस्तिष्कबाट हटाउने कोसिस गर्नुहोला। यो हप्ता अझै अनुकूल बनाउनका लागि भगवान भोलेनाथका स्तोत्रहरू पाठ वा श्रवण यहाँलाई अनुकूल रहनेछ। बाह्रौँ अर्थात् मीन राशितर्फ लागौँ। मीन राशि हुने दर्शकहरूका निमित्त कार्य क्षेत्रको वातावरण अत्यन्तै अनुकूल र सहकारी किसिमको रहनेछ। साथ र सहयोग यहाँलाई कार्यालय क्षेत्रमा प्रशस्त मात्रामा प्राप्त हुनेछ। भाइ बहिनीहरूको पनि यहाँलाई सहयोग आउनेछ। कर्मचारीहरूको अगाडि बढ्नका लागि प्रशस्त मात्रामा मनोबल उच्च हुनेछ र उच्च व्यक्तिहरू वा आफ्ना कार्यालयका उच्च पदस्थ व्यक्तिहरूले पनि यहाँलाई साथ र सहयोग पूर्ण रूपमा देखाउनुहुनेछ। गीत, कला, सङ्गीत, साहित्यमा यहाँको विशेष रुचि हुनेछ। बच्चाहरूको प्रगतिबाट यहाँ उत्साहित हुनुहुनेछ। जीवनसाथी यहाँका कारणले, जीवनसाथी यहाँको राम्रो व्यवहारका कारणले सकारात्मक र ऊर्जाशील बन्नुहुनेछ। दाम्पत्य जीवनमा पूर्ण रूपमा सफलता र रोमान्टिक ज्यादातर बन्नुहुनेछ। प्रेम जीवनमा पनि यहाँलाई सफलताका वातावरण मिलेको छ। परिवारमा यहाँको कुनै पारिवारिक कोही व्यक्तिहरूसँग मतभेद हुन सक्छ, त्यसले आफूले सम्हालेर राख्नुहोला। अनावश्यक किसिमका झैझगडा वा मतभेद गर्नुभन्दा यहाँ कुल रहनु नै र समाधान बौद्धिक किसिमबाट समाधान, घरको वातावरण समाधान गर्नु यहाँका लागि राम्रो हुने भयो। आमाको स्वास्थ्यले चिन्तित रहन सक्नुहुनेछ, ख्याल गर्नुहोला। फोक्सोसँग सम्बन्धित वा लिभरसँग सम्बन्धित बिरामीहरूले आफ्नो स्वास्थ्यमा अत्यन्तै ख्याल गर्नु राम्रो हुनेछ। यहाँका रणनीतिहरू, आर्थिक योजनाहरू यो हप्ता सफल हुनेछन्। एकाग्रताको कमी महसुस हुनेछ। हप्ताको सुरुवात केही हदसम्म प्रतिकूल किसिमले व्यतीत भए पनि अन्तिममा गएपछि यहाँको यो हप्ता सकारात्मक हुनेछ। यो हप्ता अझै अनुकूल बनाउनका लागि पितृहरूका उपासनाहरू, भगवान श्रीकृष्णका स्तोत्रका पाठहरू वा श्रीकृष्णका भजनहरू, श्रीकृष्णका भजनका श्रवणहरू यहाँका लागि अनुकूल रहनेछ। र दर्शकवृन्द, यससँगै मैले मेषदेखि मीन पर्यन्तका 12वटा राशिफलहरू प्रस्तुत गरेँ। राशिफलमा भएका समस्त नकारात्मक पक्षहरू सकारात्मक ऊर्जामा परिणत हुन सकोस्, यही कामनाका साथमा यो हप्ता यहाँको अत्यन्त महत्त्वपूर्ण, मस्त, व्यस्त, आनन्दसँग व्यतीत हुन सकोस्। चारकुने टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र फेसबुकमा पनि चारकुने टिभी पेज रहेको छ, त्यसलाई लाइक गर्न नभुल्नुहोला। यही कामना र अनुरोधका साथमा प्राविधिक मित्रलाई विशेष धन्यवादका साथ यो हप्ताको राशिफलको सिरिजबाट म पनि बिदा लिन्छु। हस्त, हरिओम तत्सत।